स्वागत छ फेरि पनि यहाँहरूलाई। आज यस भिडियो मार्फत ཕྱག་འཚལ་བའི་འགྱུར་སྔགས अर्थात् ढोग गर्दाखेरि पढिने मन्त्र नमो मञ्जुश्रीये नमो सुश्रीये नमो उत्तम श्रीये स्वाहा भन्ने जुन यो मन्त्र रहेको छ, यो मन्त्र सम्बन्धी सम्पूर्ण जानकारी राख्ने कोसिस गर्नेछु। हुन त ढोग गर्दाखेरि यो मन्त्र मात्रै उच्चारण गरेर ढोग गर्नुपर्छ भन्ने छैन। कुनै पनि प्रकारको बुद्ध बोधिसत्वहरूको मन्त्रहरू उच्चारण गर्दै यहाँहरूले ढोग वन्दना गर्न सक्नुहुन्छ। तर हरेक मन्त्रहरूको आफ्नै एक एकवटा छुट्टै प्रकारको विशेषता हुने गर्दछ। त्यस्तै गरी यो मन्त्रको विशेषता भनेको विशेष गरेर ढोग वन्दनाको लागि नै भनेर चाहिँ यसरी उल्लेख गरेको पाइन्छ। त्यसै कारणले यो मन्त्र सम्बन्धी हामीले यो मन्त्र उच्चारण गरेर ढोग वन्दना गरिएमा के कस्तो लाभ हुन्छ र यो मन्त्रको अर्थ के भन्ने कुराको जानकारी राख्ने कोसिस गर्नेछु। भिडियोको अन्तिम समय रहेर साथ दिनुहोला। नमस्कार, टासी देलेक। सुरुमा यस मन्त्र कहाँनिर उल्लेख गरिएको छ भन्ने कुराको जानकारी राख्नु पर्दाखेरि दोले अर्थात् सूत्र ग्रन्थमा कोन्छोक सुम्गी तेनला ngakdi lenre जोचिङ क्याङछक रे जेते छ्याक्सुम जेना अर्थात् त्रिरत्न बुद्ध बोधिसत्वहरूको प्रतिमाको अगाडि नमो मञ्जुश्रीये नमो सुश्रीये नमो उत्तम श्रीये स्वाहा भनेर यो मन्त्र एक एकचोटि उच्चारण गर्दै क्याङछ्याक ढोग वन्दना तीनचोटि मात्रै गर्न सकिएमा त्यसको लाभ के हुन्छ भनिएको छ भने धेनुसुम थोपा थाङ अर्थात् त्रिपिटक सुनिएको, साम्पा थाङ अर्थात् मनन गरिएको, घोम्बी सोनाम थाङ न्याम्पर ग्युरो अर्थात् उक्त त्रिपिटक आफूले साधना गरिएको सरा नै पुण्य प्राप्त हुन्छ भनिएको छ। निमा रे रे छ्याक सुमसुम चेना छेदी नितला अर्थात् प्रत्येक दिन यो मन्त्र उच्चारण गर्दै तीन तीन चोटि मात्रै हामीले यस जुनीमा ढोग गर्न सकिएमा थौई लाम्गी हेसेकी तेङ्गी जिन थोपर ग्युरो अर्थात् दर्शन मार्गको समाधिको ज्ञान हामीले प्राप्त गर्न सकिन्छ भनिएको छ। त्यस्तै गरी थे माथोपकी फर्दो मिदाङ मिमाइम्बातङ अर्थात् उक्त समाधिको ज्ञान प्राप्त नहुन्जेलसम्ममा मान्छे र अमानवीय लगायतका प्राणीहरू, त्यस्तै गरेर छुङ्बो थाङ अर्थात् प्रेतहरू नेरिमकी नोपा जुङर मिगुरो अर्थात् विभिन्न रोग व्याधिहरूले हामीलाई कुनै पनि प्रकारको हानि नोक्सानी पुर्याउन सकिँदैन, असर गर्न सकिँदैन। त्यसै कारणले नमो मञ्जुश्रीये नमो सुश्रीये नमो उत्तम श्रीये स्वाहा भनेर यो मन्त्र उच्चारण गर्दै दिन प्रतिदिन ढोग वन्दना गर्नु भनेर चाहिँ यसरी सूत्र ग्रन्थमा उल्लेख गरिएको छ। त्यस्तै गरी यस मन्त्रको अर्थ यसरी व्याख्या गरेको पाइन्छ। नमो मञ्जुश्रीये भन्नाले च्याम्पल्ला छ्याक्छल्लो अर्थात् मञ्जुश्रीलाई नमस्कार अथवा ढोग वन्दना भनिएको हो। नमो भन्नाले छ्याक्छल्लो अर्थात् नमस्कार भनिएको हो। मञ्जु भन्नाले ज्याम अर्थात् मञ्जु नै भइहाल्यो। श्रीये भन्नाले पल्ला सेपाओ अर्थात् श्रीलाई भनिएको अर्थ लाग्छ भनेर यसरी उल्लेख गरिएको छ। दोस्रो रहेको छ नमो सुश्रीये। नमो सुश्रीये भन्नाले लेखपी पल्ला छ्याक्छल लो अर्थात् सम्यक श्रीलाई नमस्कार भनिएको। नमो भन्नाले छ्याक्छालो, सु भन्नाले लेखपा अर्थात् सम्यक, श्रीय भन्नाले पल्ला अर्थात् श्रीलाई भन्ने अर्थ लाग्छ भनेर उल्लेख गरिएको छ। त्यस्तै गरी नमो उत्तम श्रीये, नमो उत्तम श्रीये भन्नाले छोकी पल्ला छ्याक्छालो अर्थात् उत्तम श्रीलाई नमस्कार भनिएको हो। नमो भन्नाले छ्याक्छालो, उत्तम भन्नाले छोक अर्थात् उत्तम वा उत्कृष्ट, श्रीय भन्नाले पल्ला अर्थात् श्रीलाई भन्ने अर्थ लाग्छ भनेर उल्लेख गरिएको छ। अन्तिमको स्वाहा भन्नाले झिन्गी लोपसिक अर्थात् अधिष्ठान, आशीर्वाद, ब्लेसिङ प्रदान गरिदिनुहोस्, आशीर्वाद हामीलाई हजुरले दिनुहोस् भन्ने यसरी चाहिँ पुकारिएको अर्थ लाग्छ भनेर उल्लेख गरिएको छ। अब यसरी नमो मञ्जुश्रीये, नमो सुश्रीये, नमो उत्तम श्री भनेर उच्चारण गर्दै हामीले ढोग वन्दना गर्दै बुद्ध बोधिसत्वहरूप्रति श्रद्धा भक्ति राखेर हामीले यो मन्त्र उच्चारण गरेर ढोग गरिएमा के कस्तो लाभ हुन्छ भन्ने कुरा चाहिँ यसरी बताएको छ। नमो मञ्जुश्रीये, नमो सुश्रीये, नमो उत्तम श्रीये स्वाहा शे जने छ्याक्सुम छल्न भुमथेर्दु गिरुवर सुङ अर्थात् यसरी यो मन्त्र उच्चारण गर्दै तीनचोटि मात्र ढोक्न सकिएको खण्डमा त्यो ढोकिएको पुण्यको प्रभाव, ढोक गरिएको ढोक वन्दना लाखौँको सङ्ख्यामा यसरी चाहिँ वृद्धि भएर जान्छ, बढेर जान्छ भनेर उल्लेख गरिएको छ। थेने रब ग्याठक, त्यसपछि सबसे उत्तम सहयोगको सङ्ख्यामा ढिङचिनु अर्थात् मध्यम जति सक्छ त्यति, थामायाङ छ्याक्दुन हेन्छल अर्थात् अन्तिममा सकेन भने पनि कमसेकम 60 चोटि मात्रै ढोकिएमा, मात्र 7 चोटि ढोकिएमा, राब्दी माछ्याक्पा ढिङ लोताचम माछ्याक्पा थामा सबसे उत्तम सही मध्यम महिनौसम्म वर्षौसम्म थामा नामखोम कप्सु अर्थात् अन्तिममा आफू जतिखेर फुर्सद हुन्छ, जतिखेर भ्याइन्छ त्यतिखेर खा नुप्तु गुर्ने अर्थात् आफ्नो मुहारलाई पश्चिम दिशातिर फर्काएर देवाचिङकी सिङकम हिला ढेन्चिङ अर्थात् सुखवती भुवनलाई मनमा सम्झिँदै होपक मेला थाल्मो ज्यार्ते अर्थात् अमिताभ बुद्धलाई हात जोड्दै देपचेची किस तोन्ने अर्थात् अमिताभ बुद्धलाई श्रद्धा भक्ति राखी मनलाई एकाग्र राखेर एकचित्त बनाएर यो मन्त्र उच्चारण गर्दै दिन प्रतिदिन हामीले जति सक्छ त्यति ढोक वन्दना गरिएमा यस प्रकारको फाइदा हुन्छ भनिएको छ। छेदिर छेई भर्छे सेल अर्थात् यसै जुनीमा आयुमा आउने विभिन्न प्रकारको समस्या हटेर जान्छ भनिएको छ। छिमा देवाचिन्तु केवर थेचम मेतो अर्थात् पछिल्लो जुनी पुनः जुनी लिँदाखेरि देवाचेन अर्थात् अमिताभ बुद्धको भुवन सुखवती भुवनमा जन्मिने निश्चित छ, कुनै पनि प्रकारको शङ्का छैन भनेर चाहिँ होदो सिङ्कोत दोदङ अर्थात् विभिन्न ग्रन्थ र शास्त्रहरूमा र त्यसपछि पेमा कार्पो छिमे ngaटा सोकी गोङ्बाहिन अर्थात् पेमा कार्पो लगायतका विभिन्न ग्रन्थशास्त्र र महापण्डित गुरुजनहरूले यसरी चाहिँ बताउनु भएको कुरा। से गेलोङ रागा आसे ज्यार्बे अर्थात् उक्त उल्लेख गरिएको कुरा चाहिँ भिक्षु महापण्डित महासिद्ध गुरु रागा आसेज्यूले चाहिँ यसरी चाहिँ यो पुनः फेरि उहाँले व्याख्या गरेर यसरी चाहिँ बताउनु भएको छ भनेर उल्लेख गरिएको छ। हस् त, आज यस भिडियो मार्फत विशेष गरेर ढोग वन्दना गर्दाखेरि पढिने मन्त्र नमो मञ्जुश्री, नमो सुश्री, नमो उत्तम श्री स्वाहा भन्ने जुन यो मन्त्र रहेको छ, यो मन्त्र सम्बन्धी छोटो मिठो जानकारी राख्ने कोसिस गरेँ। भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला र साथसाथै च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। नमस्कार, བཀྲ ཤིས བདེ ལེགས।